नमस्कार। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचारमा स्वागत छ। म गीता गुरुङ। कालिका समाचार सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट। परराष्ट्र मन्त्री खनाल दिल्लीमा भारतीय विदेश मन्त्रालयका अतिरिक्त सचिव महावरद्वारा स्वागत। प्रधानमन्त्रीको सीमा सम्बन्धी अभिव्यक्तिको विरोधमा विद्यार्थीको प्रदर्शन, राष्ट्रियताको रक्षा र सीमा सुरक्षाको माग। शान्ति सम्झौता भए इरानी सर्वोच्च नेतालाई भेट्न सकिने राष्ट्रपति ट्रम्पको अभिव्यक्ति, खामेनीसँग भेटवार्ता गर्न आफू तयार रहेको दावी। र एसियन गेम्स छनौटमा नेपालले सेमिफाइनलमा ओमानसँग खेल्ने। कालिका समाचार सुरु गरौँ राष्ट्रिय समाचारबाट। परराष्ट्र मन्त्री शिशिर खनाल नयाँ दिल्ली पुग्नु भएको छ। भारतका विदेश मन्त्री डाक्टर एस जयशङ्करको निमन्त्रणामा खनाल भारत जानुभएको हो। उहाँलाई नयाँ दिल्लीस्थित इन्दिरा गान्धी अन्तर्राष्ट्रिय विमानस्थलमा नेपाली नियोगका कार्यवाहक राजदूत डाक्टर सुरेन्द्र थापा र भारतीय विदेश मन्त्रालयका अतिरिक्त सचिव मुन्नु महावरले स्वागत गर्नुभएको छ। भारत जानुअघि उहाँले सीमासहितको अहिले उठेका सबै विषयमा संवाद गर्ने बताउनु भएको थियो। परराष्ट्र मन्त्री खनालले नयाँ दिल्लीमा भारतीय विदेश मन्त्री डाक्टर जयशङ्करसँग औपचारिक भेटवार्ता गर्नुहुनेछ। भेटमा व्यापार, लगानी, ऊर्जा, सम्पर्क सञ्जाल तथा जनस्तरका सम्बन्ध लगायतका द्विपक्षीय हितका विविध विषयमा छलफल हुने जनाइएको छ। परराष्ट्र मन्त्री खनाल जेठ 24 गते आइतबार स्वदेश फर्किने कार्यक्रम रहेको छ। राजसभाका सभापति रवि लामिछाने पनि 5 दिने भ्रमण सकेर आज स्वदेश फर्किँदै हुनुहुन्छ। तत्कालीन गृहमन्त्री तथा राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद सुदन गुरुङमाथि छानबिन गर्न बनेको समितिले प्रतिवेदन बुझाएको छ। छानबिन समितिका संयोजक पूर्व न्यायाधीश अच्युत प्रसाद भण्डारीले छानबिनको प्रक्रिया सकेर प्रतिवेदन प्रधानमन्त्री बालेन शाहलाई बुझाएको जानकारी दिनुभएको छ। हाम्रो तर्फबाट सकेर प्रतिवेदन बुझायो, अब बाँकी उतैबाट प्रक्रिया होला, उहाँले भन्नुभयो। प्रतिवेदन 45 पृष्ठको रहेको छ। समितिले गुरुङसँग बयान समेत लिएको थियो। बयान लिनुअघि समितिले उनीमाथि लागेका आरोपबारे सम्बन्धित क्षेत्रसँग बुझ्नेदेखि सम्पत्ति विवरण केलाएर अध्ययन गरेको बताइएको छ। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले नीतिगत तथा संस्थागत कब्जा अन्त्य गर्न सरकार अझ धेरै निर्मम बन्ने बताउनु भएको छ। शुक्रबार राजधानीमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै सरकार सुशासन कायम गराउन तल्लीन रहेको बताउँदै सुशासनलाई जरैबाट उखेल्ने नीतिगत तथा संस्थागत कब्जाको अन्त्य गर्ने अभियानमा सरकार लागेको उहाँले बताउनु भएको छ। वाग्लेले वर्तमान सरकार कुशासनबाट आजित नागरिक, उद्यमी र व्यवसायीको जनादेशका आधारमा बनेको बताउनु भएको छ। उहाँका अनुसार डिजिटलाइजेसन मार्फत सेवा प्रवाहलाई प्रभावकारी बनाउने नीति तथा संस्थागत कब्जा अन्त्य गर्ने र योग्यताका प्रणालीलाई स्थापित गर्ने उद्देश्यसहित सरकार अघि बढिरहेको छ। उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङले आफ्नो पार्टीलाई देशको एक सशक्त राजनीतिक शक्तिका रूपमा स्थापित गर्ने उद्घोष गर्नुभएको छ। सरकारका काम कारबाहीप्रति असन्तुष्टि व्यक्त गर्दै उहाँले जनअपेक्षा अनुसार काम हुन नसके पार्टीले सशक्त प्रतिवाद गर्ने चेतावनी समेत दिनुभएको हो। पार्टीको आगामी कार्यदिशाबारे प्रश्न पार्दै अध्यक्ष घिसिङले उज्यालो नेपाल पार्टी सधैँ जनताको माझमा रहेर उनीहरूका समस्या र मुद्दाहरूलाई प्राथमिकताका साथ उठाउने बताउनु भएको छ। प्रधानमन्त्री बालेन्द्र शाहले नेपाल भारत सीमा विवादका सम्बन्धमा दिनुभएको पछिल्लो अभिव्यक्तिको विरोधमा त्रिचन्द्र बहुमुखी क्याम्पसका विद्यार्थी प्रदर्शनमा उत्रेका छन्। स्वतन्त्र विद्यार्थी युनियन सोबियुको नेतृत्वमा उत्रेका विद्यार्थीहरूले प्रधानमन्त्रीको भनाइप्रति आपत्ति जनाउँदै क्याम्पस परिसरमा प्लेकार्डसहित विरोध प्रदर्शन गरेका हुन्। प्रदर्शनका क्रममा विद्यार्थीले राष्ट्रियताको रक्षा र सीमा सुरक्षाको माग गर्दै विभिन्न नाराहरू लगाएका थिए। उनीहरूले हाम्रो भूमि हाम्रो शान, ज्यान दिन्छौ दिन्नौ दान, ग्रेटर नेपाल भन्थ्यौ, चुच्चे नक्सा पनि नरहला जस्तो छ र राष्ट्रियतामाथि प्रहार सहँदैनौ जस्ता नारा लेखेका प्लेकार्ड प्रदर्शन गरेका थिए। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचारमा पालो भएको छ विज्ञापनको, तर त्यसभन्दा अगाडि प्रमुख समाचारका शीर्षकहरू।
परराष्ट्र मन्त्री खनाल दिल्लीमा भारतीय विदेश मन्त्रालयको अतिरिक्त सचिव महावरद्वारा स्वागत। प्रधानमन्त्रीको सीमा सम्बन्धी अभिव्यक्तिको विरोधमा विद्यार्थीको प्रदर्शन, राष्ट्रियताको रक्षा र सीमा सुरक्षाको माग। शान्ति सम्झौता भए इरानी सर्वोच्च नेतालाई भेट्न सकिने राष्ट्रपति ट्रम्पको अभिव्यक्ति, खामेनीसँग भेटवार्ता गर्न आफू तयार रहेको दावी। र एसियन गेम्स छनौटमा नेपालले सेमिफाइनलमा ओमानसँग खेल्ने। विज्ञापनपछि कालिका समाचारमा पुनः स्वागत छ। कालिका समाचारमा अब अर्थ समाचार। अघिल्लो दिन 13 अङ्क घटेको शेयर बजार शुक्रबार फेरि 11.37 अङ्क घटेको छ। कारोबार सुरु भएपछि दिनभर कुनै पनि क्षण बजारले वृद्धिको लय समात्न सकेको थिएन। 74 कम्पनीको मूल्य बढ्दा 184को घटेको छ भने 11को स्थिर रहेको छ। कारोबार रकम भने करिब 1 अर्ब बढेको छ। अघिल्लो दिन 4 अर्ब 70 करोडको कारोबार भएकोमा आज 5 अर्ब 61 करोडको भएको छ। फाइनान्स समूह सबैभन्दा धेरै 2.77% बढेको छ। यो सँगै फाइनान्स समूहको सूचक चैत्र 15 यताकै उच्च भएको छ। कालिका समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानसँग शान्ति सम्झौता भएमा त्यहाँका सर्वोच्च नेता मोजतबा खामेनीसँग भेटवार्ता गर्न आफू खुला रहेको बताउनु भएको छ। बिहिबार आयोजित कार्यक्रममा बोल्दै राष्ट्रपति ट्रम्पले दुई देशबीच कुनै ठोस सम्झौता भए यस्तो भेटवार्ता सम्भव रहेको उल्लेख गर्नुभएको छ। आफू र इरानी सर्वोच्च नेताबीचको सम्बन्धका बारेमा टिप्पणी गर्दै ट्रम्पले खामेनीलाई एक व्यावसायिक व्यक्तिको संज्ञा दिनुभएको छ। उक्त भेटवार्ता अमेरिकामा हुन सक्ने सम्भावनाका बारेमा सोधेको प्रश्नमा ट्रम्पले यस विषयमा आफूले ठोस प्रस्ताव नगरेको तर केही मानिसहरूले यस्तो सुझाव दिएको बताउनुभयो। कालिका समाचारमा अब खेल समाचार। सिङ्गापुरमा भइरहेको एसियन गेम्स पुरुष क्रिकेट छनौटको सेमिफाइनलमा नेपालले ओमानसँग खेल्ने भएको छ। शुक्रबार समूह बीको अन्तिम खेलमा हङकङले ओमानलाई पराजित गरेसँगै हङकङ समूह विजेता र ओमान उपविजेता भएपछि समूह ए को विजेता नेपालले ओमानसँग खेल्ने भएको हो। नेपालले बिहिबार नै मलेसियालाई हराएर समूह ए को विजेता बनिसकेको छ। मलेसियाले सेमिफाइनलमा हङकङसँग खेल्नेछ। चारवटै टोली जापानमा हुने एसियन गेम्समा छनौट भइसकेका छन्। शुक्रबार हङकङले ओमानमाथि 154 रनको जित हासिल गरेको थियो। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू फेरि एकपटक। परराष्ट्र मन्त्री खनाल दिल्लीमा भारतीय विदेश मन्त्रालयको अतिरिक्त सचिव महावरद्वारा स्वागत। प्रधानमन्त्रीको सीमा सम्बन्धी अभिव्यक्तिको विरोधमा विद्यार्थीको प्रदर्शन, राष्ट्रियताको रक्षा र सीमा सुरक्षाको माग। शान्ति सम्झौता भए इरानी सर्वोच्च नेतालाई भेट्न सकिने राष्ट्रपति ट्रम्पको अभिव्यक्ति, खामेनीसँग भेटवार्ता गर्न आफू तयार रहेको दावी। र एसियन गेम्स छनौटमा नेपालले सेमिफाइनलमा ओमानसँग खेल्ने। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचार अहिलेका लागि यति नै। हेर्दै गर्नुहोला कालिका एचडी। म गीता गुरुङ बिदा हुन्छु। नमस्कार।